जीवजन्तु। हाम्रो घरको वरिपरि हामी थुप्रै जीवजन्तुहरू देख्छौँ। कुनै साना हुन्छन् त कुनै ठुला। कुनैलाई घरपालुवा भनिन्छ त कुनैलाई जङ्गली जनावर भनिन्छ। गाई, व्हेल, जेब्रा, हात्ती आदि ठुला जनावरहरू हुन्। माछा, कुकुर, कुखुरा, बिरालो आदि साना जनावरहरू हुन्। आम मानिसको बुझाइमा वन्यजन्तु भन्नाले हात्ती, गैंडा, बाघ, चितुवा लगायतका जनावरहरूलाई बुझाउने गर्दछन् भन्ने राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 का अनुसार वन्यजन्तु भन्नाले घरपालुवा बाहेक जुनसुकै जातिको स्तनधारी जन्तु म्यामल्स, पन्छी एभस, घस्रिने जन्तु रेप्टाइल्स, माछा पिसिज, भ्यागुता जाति एम्फिबियन्स र फाटेङ्ग्रा इन्सेक्ट्सलाई सम्झाउनुपर्छ र सो शब्दले फूल पार्ने जन्तुको फूल समेतलाई जनाउँदछ भनी उल्लेख गरिएको छ। कुनै कुनै जनावरहरूलाई घरमै पालिन्छ, यिनीहरूलाई घरपालुवा जनावर पनि भनिन्छ, जस्तै गाई, बाख्रा, भेडा, घोडा, भैँसी आदि। कुनै कुनै जनावरहरूलाई घरमा रमाइलोको लागि पनि राखिन्छ, जस्तै बिरालो, कुकुर र सुगा। हाम्रो वरिपरि हामी थुप्रै किरा फट्याङ्ग्राहरू देख्न सक्छौँ। यिनीहरू साना र थुप्रै किसिमका हुन्छन्। यिनीहरूको थुप्रै खुट्टाहरू र पखेटाहरू पनि हुन्छ। कुनै कुनै किराहरू उपयोगी पनि हुन्छ, जस्तै मौरी, जसले मह दिन्छ। मौरी पाल्ने कामलाई मौरी पालन भनिन्छ। चराहरू थुप्रै किसिमका हुन्छन्, जसले आफ्नो पखेटा चलाएर उड्न सक्छ। उनीहरूको जिउ प्वाखले छोपिएको हुन्छन्, जस्तै उल्लु, मजुर आदि। कुनै जनावरहरू जङ्गलमा बस्छन्, यिनीहरूलाई जङ्गली जनावर भनिन्छ। हात्ती, जिराफ, बाघ, भालु आदि जङ्गली जनावर हुन्। यिनीहरू हामी चिडियाखानामा पनि देख्न सक्छौँ। साइटिस अनुसूचीमा सूचीकृत जीवजन्तुहरू। साइटिस अनुसूचीमा सूचीकृत भएका नेपालका वन्यजन्तु स्तनधारी, पन्छी, सरीसृप, उभयचर, पुतली र वनस्पतिक प्रजातिहरू। यसमा स्तनधारी 50 प्रजाति, पन्छी 108 प्रजाति, सरीसृप 29 प्रजाति, उभयचर 2 प्रजाति, कीटपतङ्ग 2 प्रजाति र वनस्पति 476 प्रजाति अनुसूचीमा समावेश छन्। नेपालमा लागू गरिएका विभिन्न संरक्षण मोडेलहरूले वन्यजन्तु र तिनीहरूको वासस्थान संरक्षणमा टेवा पुर्याए तापनि गैंडा र बाघको अवस्था बाहेक अन्य संरक्षित जनावरहरूको स्थितिको बारेमा वैज्ञानिक अध्ययन र अभिलेख अत्यन्त न्यून देखिन्छ। कस्तुरी जस्ता जनावर जसको शिकार बहुमूल्य वस्तुको लागि हुन्छ, त्यस्ता वन्यजन्तुको संरक्षण गर्न दुर्लभ र संरक्षित वन्यजन्तु सूचीमा सूचीकृत गरेको छन्। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार दण्ड र सजाय। गैरकानुनी तरिकाले गैंडा, बाघ, हात्ती, कस्तुरी, मृग, ध्वासी, चितुवा, हिउँ चितुवा, गैरी गाई मार्ने, घाइते बनाउने, खरिद गर्ने, बिक्री गर्ने वा हस्तान्तरण गरी लिने, दिने तथा गैंडाको खाग वा कस्तुरीको बिना, हिउँ चितुवाको छाला तथा अन्य संरक्षित अखेटो उपहार खरिद गर्ने, बिक्री गर्ने वा ओसार पोसार गर्ने व्यक्तिलाई 5 लाखदेखि 10 लाख रुपैयाँसम्म जरिवाना वा 5 वर्षदेखि वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था छ। राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष, शिकार, संरक्षण आरक्ष वा संरक्षण क्षेत्रलाई कुनै किसिमले अतिक्रमण वा कब्जा गर्ने वा बिक्री गर्ने वा सोको प्राकृतिक बनावट वा सौन्दर्यमा कुनै किसिमले हानि, नोक्सानी वा क्षति पुर्याउने व्यक्तिलाई 10 वर्षसम्म कैद वा 10 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ।